दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। रिसाएर राष्ट्रपति भण्डारीले प्रचण्डलाई सोधिन्, माधव नेपालसँग पनि एकता गर्न लागेको हो? माधव नेपालको सुरक्षा बढाइयो, ओलीको घटाइयो। अवकाशप्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाऊ भट्टराई। सर्वोच्चको फैसला गलत भन्नेहरू पुनः स्थापित सांसद सदस्यबाट राजीनामा दिने आँट गर झपट रावल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। रिसाएर राष्ट्रपति भण्डारीले प्रचण्डलाई सोधिन्, माधव नेपालसँग पार्टी एकता गर्न लागेको हो? राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति निरन्तर प्रश्न उठ्दै आएको छ। पदमुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थका लागि आफ्नो पदको समेत कुनै ख्याल नराखी निर्णय गर्नु भण्डारीका लागि सामान्य बन्दै आएको थियो। मंगलबार पनि राष्ट्रपति भण्डारीले ओलीको अभिव्यक्तिलाई समर्थन हुने गरी शेरबहादुर देउवालाई संविधानको धारा नै उल्लेख नगरी प्रधानमन्त्री नियुक्त गरेपछि विवाद भयो। आफ्नो विदाई सम्बोधनमा ओलीले आफू जनताबाट निर्वाचित प्रधानमन्त्री भए पनि देउवालाई परमादेशबाट नियुक्त भएको भन्दै कटाक्ष गरेका थिए। भण्डारीले सर्वोच्च अदालतको फैसला अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गर्दै संविधानको धारा नै नलेखिएपछि शपथ ग्रहण नै विवादित हुन पुग्यो। देउवाले आफू धारा 76(5) को प्रधानमन्त्री भएकाले उक्त कुरा नियुक्तिको विज्ञप्तिमा उल्लेख नगरेसम्म शपथ नै नलिने अडान लिए, तर पनि सच्चिएन। मंगलबार साँझ बुढानीलकण्ठबाटै देउवाले मुख्य सचिव शङ्करदास बैरागीलाई नियुक्तिको भाषा सच्याउन निर्देशन दिए। तर देउबा बुढानीलकण्ठबाट शपथका लागि शीतल निवाससम्म आइपुग्दा समेत भाषा सच्चिएन। भाषा नसचिएपछि देउबा सहित नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव राष्ट्रपति भण्डारीलाई नै भेट्न गए। उनीहरूले नियुक्तिको भाषाप्रति असहमति जनाउँदै सच्याउन आग्रह गरे। स्रोतका अनुसार नेताहरूले सच्याउन भनेपछि भण्डारीले आफूले नभई कर्मचारीले लेखेको भन्दै पन्छिन खोजिन्। भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यस्तो लेखिन पुगेछ, कर्मचारी साथीहरूले के के गरे? आफैले स्वीकृति दिएको भाषामा कर्मचारीलाई दोष दिएर पन्छिन खोजेपछि गलत कुरा लेखिन नहुने र त्यसलाई तत्काल सच्याएर शपथ ग्रहण हुनुपर्छ भन्ने अडान राखे। प्रचण्ड कडा रूपमा प्रस्तुत भएपछि भण्डारी र उनीबीच सवाल जवाफ नै चलेको सहभागी मध्येका एक नेताले निकट नेताहरूलाई बताएका छन्। देउबा पनि भाषा नसचिएसम्म शपथ नलिने भन्दै झोकिए। त्यसक्रममा राष्ट्रपति भण्डारी एमालेमा विभाजन ल्याउन भूमिका खेलेको आशय व्यक्त गर्दै प्रचण्डसँग रिसाइन्। भण्डारीको भनाइ उद्धृत गर्दै ती नेताले निकटसँग भनेका छन्, तपाई माधवजीसँग पार्टी एकता गर्दै हुनुहुन्छ हो? जवाफमा प्रचण्डले गलत कुराको पछि नलाग्न आग्रह गर्दै भने, तपाई गलत कुरा सुन्दै हुनुहुन्छ, अहिले एकताबारे कुनै निर्णय भएको छैन। नेताहरू र भण्डारीबीच केही बेरको सवाल जवाफपछि सर्वोच्चको आदेश र संविधानको धारा समेत उल्लेख हुने गरी त्यसै अनुसार राष्ट्रपति कार्यालयका कर्मचारीले पढेर शपथ ग्रहण कार्यक्रम सुरु गरे। कार्यक्रममा पढिए अनुसार अझै पनि राष्ट्रपति कार्यालयले विज्ञप्ति वेबसाइटमा सच्याएको छैन। नेताहरूसँग रिसाएकी भण्डारीले देउबा र चार मन्त्रीलाई शपथ ग्रहण गराइन्। प्रधानमन्त्रीलाई बधाई समेत नभनी राष्ट्रपति भण्डारी कार्यक्रमबाट बाहिरिन्। समारोहमा सहभागी एक व्यक्तिले भने, राष्ट्रपतिज्यूको मुड अफ थियो। उहाँले बसेरै शपथ ग्रहण गराउन माइक मिलाउने कर्मचारीलाई इसारा गर्नुभएको थियो, तर उसले कुरा बुझेन वा के भयो, माइक माथि नै राखिदियो। त्यसपछि उहाँले शपथ गराउनुभयो, बधाई समेत नभनी आफ्नो बाटो लाग्नुभयो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपालको सुरक्षा बढाइयो, ओलीको घटाइयो। पूर्व प्रधानमन्त्री माधव नेपालको सुरक्षार्थ खटाइएको टोलीको संख्या बढाइएको छ। माधव नेपाल समूहको सहयोगमा शेरबहादुर देउबा प्रधानमन्त्री बनेसँगै नेता नेपालमाथि सुरक्षा खतरा बढेको आकलनसहित सुरक्षा बढाइएको हो। देउबा प्रधानमन्त्री भएसँगै नेपाललाई एमाले कार्यकर्ताबाट थ्रेट बढेको सुरक्षा विश्लेषण गरिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षामा खटिएको टोलीको संख्या चाहिँ उनी पदमुक्त भएसँगै घटाइएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाबाट चाहिँ पूर्व डीएसपी राजन लिम्बू सहितको टोली मंगलबारै फर्किएको छ। हाल प्रहरी निरीक्षक माधव केसीको नेतृत्वको टोली ओलीसँग छ। कानुन त ओलीले 15 जना सशस्त्र प्रहरी र 22 जना नेपाल प्रहरीका कर्मचारीलाई सुरक्षार्थ राख्न पाउँछन्। तर ओलीको सचिवालयले 15 जना प्रहरीका सुरक्षाकर्मी माग गरेको प्रहरी प्रधान कार्यालय स्रोत बताउँछ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाको सुरक्षामा प्रहरी नायब उपरीक्षक डीएसपी कोमल विक्रम शाहीलाई खटाइएको छ। प्रहरी प्रधान कार्यालयले शाहलाई प्रधानमन्त्रीको पर्सनल सेक्युरिटी अफिसर PSO को रूपमा काज सरुवा गरेको हो। शाह नगर प्रहरी कार्यालय भ्रिकुटी मण्डपमा कार्यरत थिए। डीएसपी शाह यसअघि देउबा 2074मा चौथो पटक प्रधानमन्त्री हुँदा पनि प्रमुख सुरक्षा अधिकृतको रूपमा खटिएका थिए।
गृह मन्त्रालयका एक अधिकृतका अनुसार देउबाले अति विशिष्ट श्रेणीको सुरक्षा पाउनेछन्, जसको नेतृत्व नेपाली सेनाले गर्नेछ। स्रोतका अनुसार देउबाको सुरक्षामा नेपाली सेनाको 200, सशस्त्र प्रहरी बलको 35, नेपाल प्रहरीको 62 र राष्ट्रिय अनुसन्धान विभागबाट 5 जना खटिनेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, अवकाश प्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाऊ भट्टराई। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिष्ठित नागरिक वा अवकाशप्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाउन प्रस्ताव राखेका छन्। जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले गणतन्त्र नेपालका संवैधानिक राष्ट्रपतिहरूको भूमिका स्तर निकै कमजोर र निम्न रहेको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमै जानु बेस हुने धारणा समेत व्यक्त गरेका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, गणतन्त्र नेपालका संवैधानिक राष्ट्रपतिहरूको भूमिका स्तर निकै कमजोर र निम्न रहेको स्थितिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमै जानु श्रेयस्कर देखिएको छ। त्यो नभएसम्मको अन्तरिम अवधिमा पार्टीका सक्रिय नेताभन्दा प्रतिष्ठित नागरिक वा अवकाशप्राप्त न्यायाधीशहरूलाई राष्ट्रपति बनाउने हो कि? यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चको फैसला गलत भन्नेहरू पुनः स्थापित सांसद सदस्यबाट राजीनामा दिने आँट गर झपट रावल। नेकपा एमालेका सांसद झपट रावलले सर्वोच्चको फैसला गलत भन्नेहरूलाई पुनः स्थापित प्रतिनिधि सभा सदस्यबाट राजीनामा गर्ने आँट र हिम्मत गर्न चुनौती दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट रावलले आज आफ्ना धारणा सार्वजनिक गर्दै भनेका छन्, म चुनौती दिन चाहन्छु, सर्वोच्चको फैसला गलत हो भने पुनर्स्थापित भएको प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने हिम्मत र आँट गर। यसै पनि तिमीहरू यो प्रतिनिधि सभामा कुन मुख लिएर आउँछौ? नेपाल पक्षका 26 जनाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। तीमध्ये 23 जना सर्वोच्चमै उपस्थित भएर हस्ताक्षर गरेका थिए। ती सांसदहरू विरुद्ध विभिन्न माध्यमबाट भ्रम छर्ने प्रयास भइरहेकोमा उनले खेद जनाएका छन्। संविधान, लोकतन्त्र र संसदीय सर्वोच्चता बचाउने आफूहरूको कदमलाई सर्वोच्चले उचित ठहराएको उनले बताएका छन्। अदालतले हाम्रो कदमलाई उचित ठहरायो भनेर दिमागलाई असन्तुलित बनाउनुको सट्टा हामी नै पो गलत रहेछौँ भनेर आफ्नो अनुहार ऐनामा हेर्नु नै तिमीहरूका लागि सबभन्दा उत्तम गन्तव्य हो, उनले भनेका छन्। प्रतिनिधि सभालाई षड्यन्त्रपूर्वक विघटन गर्ने देखिएपछि त्यो षड्यन्त्र विफल पार्न आफूहरूले अन्य राजनीतिक दलसँग गठबन्धन गर्नु परेको उनको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्ताबाट बाहिरेपछि ओलीले अघि सारेका 3 रोडम्याप। सरकारी निवास बालुवाटार छोड्नु अघि बुधबार बिहान बालुवाटारमा भेला भएका पार्टी नेता, कार्यकर्ता र समर्थकहरूलाई ओलीले 3वटा रोडम्याप अनुसार अघि बढ्ने योजना सुनाएका थिए। सरकारका गलत काम विरुद्ध आन्दोलन, एमालेको व्यापक संगठन निर्माण र चुनावको तयारी अबको हाम्रो रोडम्याप हो। अब तपाईहरू यही रोडम्याप समाएर अघि बढ्नुहोस्, ओलीको भनाइ थियो। एमाले नेता विशाल भट्टराईले पनि अब आफूहरूले तीनवटा कुरामा बाहेक अन्यत्र ध्यान नदिने बताउँछन्। उनी भन्छन्, हो अब हामी यी तीनवटा रोडम्याप बाहेक अरू केही सोच्दैनौँ, हाम्रो सम्पूर्ण शक्ति यसैमा केन्द्रित गर्छौँ।